हो, फ्लुइड मेकानिक्स कस्तो भइरह? बोल्दैन नि त, बोल न बोल।
हजुर सर।
फ्लुइड मेकानिक्स कस्तो भइरह? फ्लुइड मेकानिक्स
फ्लुइडको तिनवटा च्याप्टर सकियो गएर सर।
त्यही चाहिँ अलिक गाह्रो खालको रहेछ सब्जेक्ट सर, अरू त ठिकै छ।
फ्लुइड गाह्रो छ त्यही भएर सोधेको। अनि अरू स्ट्रेन्थ अफ मेटेरियल, डाइनामिक्स?
अरू त ठिकै छ सर, त्यत्रो गाह्रो हुने खालको छैन, तर फ्लुइड चाहिँ अलिक छ।
फ्लुइडमा धेरै मिहिनेत गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, निकै गाह्रो छ।
हो र त सर।
ए अनि सर्वे?
सर्वे त सर त्यो अर्को त्यो बुढो बुढो सरले खै के पढाएको केही बुझिन्न, समाचार पढाए जस्तो पढ्नुहुन्छ।
ठिकै छ सर।
सर्वेको फर्स्ट सेकेन्ड च्याप्टर चाहिँ सजिलै छ क्यारे, त्यो थ्योरी हो, त्यो भएर नि अलिकति गाह्रो होला। अरू त्यसपछि न्युमेरिकल आउँछ, न्युमेरिकल अलिक सजिलो लाग्ला। अहिले कहाँ लेभलिङ पुग्यो कि कम्पास?
लेभल दुईटा सरले पढाउँदै हुनुहुन्छ क्या।
लेभलिङ सुरु भएको दुइटा।
एउटा सरले कम्पास पढाउँदै हुनुहुन्छ, एउटा सरले लेभलिङतिर पढाउनु।
कम्पास। ए ए ए कम्पास त सजिलो छ, कम्पासलाई त गाह्रो छैन होला।
कम्पासको त अर्को सरले पढाइरहनु भएको छ, सजिलो भइरहेछ। त्यो एउटा सरले पढाए त पुरै समाचार पढाए जस्तो आउनुहुन्छ, सर पढ्नुहुन्छ, के पढाए के पढाए।
न्युमेरिकल गर्नुहुन्छ अनि त्यहाँबाट
यो सर कलेजमा भए पर अलिकति यो अनलाइन भएर यो सर्वेको अलि गाह्रो भयो।
अलिक गाह्रो भयो। अब सरले नै अब अलिकति स्लाइडहरू बनाएर गरिदिनु भएको हुन्थ्यो होला, पुल्चोकमा पढाउने सर भने यो अब यहाँ केही भन्न मिलेन।
बुक पनि लेख्नु भएको रहेछ, लेख्नु चाहिँ कसरी लेख्नुभयो कुन्नि।
होइन सर धेरै सिनियर सर हो नि उहाँ त।
हाम्रो इक्जाम कहिले हुन्छ जस्तो छ सर?
सर अनि हाम्रो क्यालेन्डरमा भिडियो हाल्ने कुरा के आयो?
क्यालेन्डरमा भिडियो हाल्ने कुरा चाहिँ त्यो भिडियो त त्यहाँ भइहाल्छ, त्यसलाई हेरेर मिल्ने कि नमिल्ने बनाउने मात्रै हो होइन। त्यो हेरेर मिल्ने बनाउने यहाँको उसले होइन अरे त्यो खासमा होइन। मैले बुझेअनुसार चाहिँ
कसले हो त सर?
त्यो क्याथफोर्डको डोमेन जहाँ किनेको छ नि, क्याथफोर्ड.edu.एको आइडी छ नि, त्यो जहाँ किनेको छ त्यहाँबाट चाहिँ एसेस दिनुपर्छ। अरे है, मलाई थाहा छैन त्यो कुरा।
पैसा तिर्नुपर्छ होला सर, अनि कलेजले पैसा तिरेको छैन होला।
होइन सर, यस्तो भयो भने त हाम्रो त फेरि सुन्नु न,
हजुर भन भन।
फेरि हाम्रो अस्तिको सेमेस्टरको अगाडिसम्म चाहिँ भइरहेको छ, अनि सेमेस्टरको एक्जामदेखि ब्रेक भयो नि त क्यालेन्डरबाट भिडियो हेर्न त।
होइन होइन, तिमीले क्यालेन्डरबाट त भिडियो तिमीले मिल्दैन
त्योभन्दा अगाडिसम्म त हामीले क्यालेन्डरबाट भिडियो हेरेर पढेको हो।
त्यस्तो थियो र थिएन होला, मेरो त मिलेन त फेरि।
थियो सर, हेर्दै पढेको हो हामीले,
थियो सर, अघिल्लो सेमेस्टरसम्म थियो हाम्रो क्यालेन्डरमा।
क्यालेन्डरबाट हेरेर पढेको थियो सर हामीले। अब
ए
त्यो रिन्यू गर्नुपर्ने थियो होला सर, पैसा तिरेर कलेजले पैसा तिरेको छैन होला, त्यही भएर त्यस्तो भयो होला।
त्यो चाहिँ थाहा भएन फेरि मलाई, एकचोटि बुझ्नु पर्छ त्यसो। त्यो पहिला मिले होइन, उठाउँदा उठाएको त्यही जवाफ आएको हो यो, हामीले यहाँबाट होइन यो सबैलाई एसेस दिने हो भने धेरै लोड पर्छ अनि त्यो सर्भरले धान्न सक्दैन र ह्याङ हुन्छ, त्यो मेल आइडी नै काम नगर्ने हुनसक्छ पनि भनेको थियो भन्न चाहिँ।
एकचोटि सर कुरा उठाइदिनु पर्यो हौ
त्यो चाहिँ म बुझ्दिनँ फेरि के हो त्यो। अनि एकचोटि म
सर।
यो बाहना हो सर।
फेरि एलएमएसबाट कहिले कुनको च्याप्टरै नखोलिदिने हुन्छ, फेरि त्यो एउटा च्याप्टर नहेरी अर्को च्याप्टर अर्को लेक्चर हेर्न मिल्दैन, अनि झन्झट भइरहेको क्या हामीलाई।
त्यो म सोधाउँदैछ। त्यो कुरा चाहिँ भएको हो अस्ति त्यो तिमीहरूले जुन मेल गर्यो नि,
अब सुन्नु न, लेक्चर 13 नहेरी लेक्चर 14मा हेर्न जान मिल्दैन।
त्यो त मिलेन, त्यो त्यहाँ के टिक गरेपछि मिल्छ अरे होइन?
लेक्चर बुझाएको छैन भने लेक्चर 1देखि 13सम्म हेर्दै जानु सर हामीले।
अरे एकचोटि टिक गरेपछि त मिल्छ होला नि त्यो, मिल्छ नि त्यो।
प्रत्येकचोटि मार्क कम्प्लिट चाहिँ गर्दै।
सर एकचोटि त्यो चाहिँ गरिदिनु न, त्यो चाहिँ बुझ्दिनँ है।
ल म त्यो एकचोटि बुझाउँला के रहेछ।
क्लास त बसिँदैन सर राम्रोसँग, भिडियो कसले गएर हेरिराखेर सर त्यसरी जाँगर लाएर।
ल होइन त्यो त तिम्रो कमजोरी हो, क्लास बस्ने नबस्ने, भिडियो हेर्ने नहेर्ने त्यो तिम्रो कमजोरी हो नि।
होइन सर, भन्दा पनि।
होइन, भिडियो भनेको त अहिले त्यो जुन एलएमएसमा दिएको भिडियो जस्ट ब्याकअपको लागि, कुनै इमर्जेन्सी केसमा छुट्यो भने अनि गर्नको लागि भनेर भिडियो दिएको त हो नि। तर भिडियो हेर्नुपर्छ भन्ने छैन नि त। भिडियो किन हेर्नुपर्छ? अहिले क्लास भइहाल्छ, क्लास भइरह। त्यो भएर फिजिकल क्लास पनि यस्तै हुन्थ्यो भने क्लास हुन्छ अनि सकियो। बेलुका गएर सरले पढाएको भिडियो हामीले खिचेर राखेको हुँदैन, त्यो हेर्दैन हामीले। जति सम्झ्यो सम्झ्यो, जति टिप्यो नोट गऱ्यो भने गऱ्यो, नगरे किताबमा छ, त्यो पनि भएन भोलिपल्ट आएर सोधिन्छ, त्यही गर्ने होइन र फिजिकलमा पनि। उयो अब अहिले त अब जस्तै मैले बोलेको बोलिरहेको छु, तिमीहरूकोमा कसैकोमा पुरा आवाज गइरहेछ, कसैकोमा आवाज काटिएर गइरहेछ, त्यो हुन्छ, त्यो भए होला, त्यसो सपोर्टको लागि मात्रै ब्याकअप राखेको हो नि त। त्यही भिडियो डिपेन्ड गर्ने भन्नु खोजेको होइन नि त। त्यो भिडियो डिपेन्ड गर्ने भन्ने भए त युट्युबमा भिडियो जति पनि पाइन्छ नि होइन। सिलेबसको कन्टेन्ट सर्च गरेँ, युट्युबमा भिडियो छँदैछ, त्यही हेऱ्यो, नोट बनायो, सकियो। क्लास किन आउनु पऱ्यो?
त्यो त सर हाम्रो इक्जाम चाहिँ कहिले हुने कुरा छ सर?
इक्जाम चाहिँ तिमीहरूलाई जस्तो थाहा छ मलाई पनि त्यस्तो थाहा छ। अस्ति तिमीहरूले त्यो डब्लुआरसीको विद्यार्थीसँग टक प्रोग्राम जस्तो एउटा थियो नि होइन, तिमीहरूले त्यो पनि हेर्नु होला, फेसबुकमा छँदै थियो त्यो।
हजुर।
अनि मैले पनि त्यही नै हेरेर थाहा पाएको हो। साउनको 21 गते हुने इक्जामलाई बरु सारौँ, तर फिजिकली नै इक्जाम लिउँ भन्ने खालको कुराहरू उनीहरूको छ अरे होइन। अब आधिकारिक आइसकेको छैन। ल चाहिँ इक्जाम चाहिँ भदौ 21 गते हुन्छ, भदौ 5 गते हुन्छ, भदौ 15 गते हुन्छ, दसैँ पछि हुन्छ, तिहार पछि हुन्छ, दसैँ तिहार बिचमा हुन्छ। अहिले चाहिँ कसैले केही भनेको छैन। अब यो कोरोना बिस्तारै यो दोस्रो चरण सकिने स्थितिमा छ अरे, अनि यो सकेपछि लकडाउन पनि खुल्छ होला बिस्तारै। अब खुल्यो भने अनि एक महिना टाइम दिएर पहिला जस्तै एक महिना टाइम दिने, अनि त्यसपछि फेरि जाँच गर्ने, फिजिकली जाँच गर्ने भन्ने खालको कुरा आउँछ मेरो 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 विचारमा है, मेरो आफ्नो आफ्नो चाहिँ विचारमा। अनि त्यो एक महिनाको टाइम भनेको के हो भने, जस्तै अब सबभन्दा गाह्रो भनेको अहिले तिमीहरूलाई छ, सेकेन्ड इयरलाई छ। पहिला पनि मैले सेकेन्ड इयरलाई छ भने अघिल्लो सेमेस्टर सेकेन्ड इयरलाई मैले धेरै दुःख गरेको हो, अहिले थर्ड इयरवाला होइन। अब फेरि तिमीहरूकोमा फेरि त्यही सुरु हुनेवाला छ। किन भन्दाखेरि तिमीहरूको प्र्याक्टिकल धेरै छ, प्र्याक्टिकल धेरै भएको इयर भनेको तिमीहरूको अहिले सर्वे प्र्याक्टिकल पनि छ, लामो प्र्याक्टिकल, यतापट्टि civil engineering material, fluid mechanics, strength of material त्यसको पनि छ होइन। अनि सबैभन्दा गाह्रो सेमेस्टर सिभिल इन्जिनियरिङको 4 वर्ष कोर्समा सबैभन्दा गाह्रो सेमेस्टर भनेको थर्ड सेमेस्टर, अहिले तिमीहरूले पढ्दै गरेको सेमेस्टर सबैभन्दा गाह्रो है। यो सेमेस्टर थर्ड र फोर्थ सेमेस्टर पास भयो, जो मान्छे पास भयो त्यो इन्जिनियर बन्यो है। थर्ड र फोर्थ पास गर्न सकेन भने सकियो, इन्जिनियरिङ छोडे हुन्छ। त्यस्तो मान्छे धेरै छन्। मेरो ब्याचको साथीहरू पनि गोल्डन चान्स कहिले हुन्छ मलाई सिकाइदिए भनेर भन्ने थुप्रै छन्। यो त डेट गइसक्यो, 8 वर्ष कटिसक्यो, 8 वर्ष कटिसकेपछि जाँच दिन पाइँदैन। गोल्डन चान्स भयो भने कुनै भनौँ न सुनौलो अवसर भनेर खोजिरहेको हुन्छ त्रिभुवन विश्वविद्यालय कहिलेकाहीँ। त्यो भयो भने चाहिँ पहिलादेखिका विद्यार्थी, जहिलेका विद्यार्थी जति फेल भएको छन् तिनीहरूले पनि दिन पाउने भन्ने खालको कुरा हुन्छ। कहिले हुन्छ भनेर मलाई सोधिरहेको हुन्छ, धेरै छन् त्यो।
भनेपछि थर्डमा चाहिँ सबभन्दा बढी ब्याक लाग्छ।
थर्ड सेमेस्टर एकदमै गाह्रो सेमेस्टर, तिनवटा सेमेस्टर सब्जेक्ट भनौँ न, strength of material, fluid mechanics र डाइनामिक्स, तिनटै सब्जेक्ट गाह्रो छन्। अनि हाम्रोमा त के भन्छ भन्दा तिनवटा सब्जेक्ट मात्रै होइन, survey, geology, civil engineering material पनि लगाइरहेको हुन्छ कतिलाई है।
त्यही त सर, यस्तो गाह्रो सेमिस्टर छ सर, अनि त्यहाँबाट पढाइ अनलाइन हुन्छ।
त्यसैमाथि अब बुक ल्याउन पाइएको छैन सर उता कलेजदेखि।
त्यो छ। अब जस त्यो जाँच चाहिँ फिजिकली नै हुने भन्ने खालको कुरा छ अरे, अनलाइन हामी लिन सक्दैनौँ भन्ने खालको कुरा भयो। अस्तिको त्यो जुन भिडियो कन्फरेन्स हेरे अनुसार चाहिँ कन्भर्सेसन भनौँ,
आयो अनलाइन त के गराउला सर? गराउने भयो त त्योभन्दा अगाडिको सेमिस्टरमा फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा गराइहाल्नु पर्ने नि, त्यस्तो कन्डिसन थियो।
त्यही त। अनि अब अहिले रोकिएका ब्याकहरू र अब अहिलेको रेगुलर, यो अहिले रेगुलरलाई उनीहरूले चिन्ता लिएकै छैनन् कि अहिले क्लास भइरहेको सेमेस्टरलाई चिन्ता लिएको छैनन्। क्लास भइरहेको सेमेस्टरको जाँच त अझै बाँकी छ नि त, भदौमा हुने भनेको छ नि त, भदौसम्मको स्थिति त अझै सामान्य हुँदै जान्छ भन्ने उनीहरूको दिमागमा त्यो छ। अनि यहाँभन्दा अगाडि रोकिएका ब्याक र जाँदै जाँदै छोडेका डब्लुआरसीको जाँच होइन, अनि ब्याक हुँदै हुँदै गर्दाखेरि छोडियो नि त अस्ति बिचमा लकडाउन भयो नि हो, त्यसलाई चाहिँ कसरी सल्टाउने भन्ने बारेमा चाहिँ उनीहरूको छलफल भइरहेछ। अब अहिलेको नयाँ सेमेस्टर जुन चलिरहेछ यो बरु एक महिना पछाडि धक्का लिएला, साउन 21 गते क्यालेन्डर थियो, भदौ 21 जाला अथवा दसैँसम्म सकाउने हिसाबमा रुटिन बनाउँला, त्यसलाई केही छैन। तर अगाडिकोलाई रोकिएकोलाई कसरी सकाउने भन्नेतिर चाहिँ उनीहरूको त्यो ध्यान छ। मैले बुझेअनुसार त्यो अस्तिको भिडियो हेरे अनुसार है, अरू थाहा छैन, कसैले फोन गरेर यो हो यो हुन्छ भनेर भनेको छैन, त्यही हेरेर बुझेअनुसार।
अनि सर परिस्थिति सामान्य भएन भने अनि त्यहाँबाट त्यो हाम्रो ब्याकको इक्जामहरू छ नि, यो फर्स्ट सेमिस्टरको ब्याक अनि त्यहाँबाट त्यो पहिला रहेको ब्याकहरूको इक्जाम के गर्छ तिनीहरूले?
अनि
त्यही हो, त्यही योजना गइरहेको छ, के गर्छ ठ्याक्कै थाहै छैन। अनलाइन चाहिँ सकेसम्म लिँदैन मैले बुझेअनुसार।
त्यो ब्याकको इक्जाम त हाम्रो त्यो रेगुलर इक्जामभन्दा अगाडि हुनुपर्ने होइन र सर?
कुन चाहिँ ब्याकको भन त?
यो अहिले हामीले फर्स्ट सेमिस्टरको रिजल्ट आयो नि, हो त्यो त हाम्रो अब यो थर्ड सेमिस्टरको रेगुलर इक्जामभन्दा अगाडि हुनुपर्ने हो क्यालेन्डर अनुसार त।
होइन, थर्ड सेमेस्टरको रेगुलर जाँच सकिएपछि अनि फर्स्ट सेमेस्टर ब्याक हुने हो।
त्यस्तो हो र?
जाँच रेगुलर जाँच सकिएपछि अनि फर्स्टको ब्याक हुन्छ, जहिले पनि त्यही हुन्छ। रेगुलर जाँच पहिला पहिला चाहिँ सेमेस्टरको बिचमा ब्याक हुन्थ्यो होइन, जस्तै फर्स्ट सेमेस्टर भयो, फर्स्ट सेमेस्टर पढ्यौ अनि होइन तिमीले भने ठिक हो, फर्स्ट सेमेस्टर पढ्यौ, फर्स्ट सेमेस्टर जाँच दियौ, सेकेन्ड सेमेस्टर पढ्दैछौ, फर्स्ट सेमेस्टरको रिजल्ट आउँछ, अनि सेकेन्ड सेमेस्टर जाँच सेकेन्ड सेमेस्टर जाँच सकिएपछि अनि फर्स्ट सेमेस्टरको ब्याक दिने हो।
हजुर। अनि त्यही त।
थर्डकोमा त अगाडि भइसक्नु पर्ने तिम्रो होइन, तर त्यो अब अहिलेलाई यता र उता गोलमाल भयो, कुन चाहिँ थर्ड हो कुन चाहिँ फोर्थ हो नै छुट्याउन गाह्रो पर्ने स्थिति आइसक्यो।
जो सर इक्जाम गर्नु पर्दा त त्यही प्याटर्नमा त गर्ला नि होइन सर?
प्याटर्न त त्यही हो, अब अहिले बिचमा आएर चेन्ज गर्दैनन्,
अनि प्रेसर त धेरै पर्ने भयो नि त सर। अनि फर्स्ट सेमिस्टरको इक्जाम पनि हुने भयो, थर्ड सेमिस्टरको इक्जाम पनि हुने भयो।
त्यो चाहिँ अलिकति गाह्रो पर्दै जान्छ, ब्याक खापिँदै जान्छ। अब ब्याकमा त त्यसै पनि खापिन्थ्यो जहिले पनि होइन, त्यो भएर अब भनौँ न फिफ्थ सेमेस्टर गयो भने फर्स्टको ब्याक बिहानमा थर्डको ब्याक दिउँसोमा दिएर गर्थ्यौ कि फिफ्थ सेमेस्टर पढ्ने विद्यार्थी होइन, सेभेन्थ सेमेस्टर पढ्ने विद्यार्थीले फर्स्टको बिहानमा दिने 8 बजीदेखि के अरे 7 बजीदेखि 10 बजीसम्म, अनि थर्डको 5 बजीदेखि 2 बजीदेखि 5 बजीसम्म ब्याक दिने, त्यसरी गरिरहेको। कतिको सब्जेक्ट जुत्छ दिन एक दिन दुइटा जाँच पर्छ, कतिको जुत्दैन, फरक फरक दिन परिरहन्छ। त्यही भएर अलिकति रेगुलरमा नै अलिकति मिहिनेत गर्नु पऱ्यो। अलिकति बरु केही सपोर्ट चाहिन्छ हाम्रो तर्फबाट, डिपार्टमेन्टले गर्नुपर्ने केही छ भने भन, त्यो मैले सकेसम्म म गराइदिन्छु। तिमीहरूलाई इन्डिभिजुअली सहयोग चाहिन्छ कि अथवा अरू कुनै चाहिन्छ कि होइन।
यसपालि त सर लाइब्रेरीबाट पास्ट क्वेसन पनि दिएको छैन त सर हामीलाई त।
पास्ट क्वेसन त डाउनलोड गरेर न पाइन्छ, गुगलमा यसो सर्च गरेर आइओई क्वेसन भनेर।
कति गुगलबाट सर्च गर्नु सर, भयो भरको गुगलबाट सर्च गर्नुपर्छ
ल। अनि अनलाइन त्यही भयो त अनलाइन भयो नि।
सर।
हजुर,
हाम्रो इक्जाम भनेपछि भदौभन्दा अगाडि चाहिँ हुँदैन?
साउन 21 को लागि अलिकति 10-12 दिन सार्छन् होला मेरो विचारमा। यदि अब आजदेखि नै नर्मल स्थिति हुँदै गयो र त्यो दिनमा जाँच लिने अवस्था बन्यो भने 10-12 दिन सर्छ, साउनको 21बाट भदौको 3-4 गते पुग्छ।
नर्मल भयो भने भदौ छुन्छ, नर्मल भएन भने त झनै बढो।
नर्मल भएन भने केही समय धक्का लिएला, त्यही प्र्याक्टिकल गराउनु पर्छ। प्र्याक्टिकल गराउँदाखेरि अलिकति पर जाला। त्यो तिमीहरूको ब्याच चाहिँ अलिकति गाह्रो छ कि प्र्याक्टिकल छ नि त, सर्वेको प्र्याक्टिकल धेरै समय खान्छ। जस्तै एक महिना टाइम भनेर दियो होइन, एक महिना टाइम दिन्छन् उनीहरूले, एक महिना टाइम दियो भने पहिला अघिल्लो सेमेस्टरमा जस्तै एक महिना टाइम दियो भने अघिल्लो सेमेस्टरमा तिमीहरूको फिजिक्स के अरे केमिस्ट्रीको मात्रै प्र्याक्टिकल थियो त,
हजुर। हो सर।
फिजिक्सकै केमिस्ट्रीको थियो होइन अघिल्लो सेमेस्टरमा, फिजिक्सको मात्रै प्र्याक्टिकल थियो अनि त्यति मात्रै थियो अनि भइहाल्यो।
हजुर, फिजिक्सको हजुर।
तर अब अहिले त के छ, civil engineering material, strength of material, fluid mechanics यिनीहरूको छुट्टै प्र्याक्टिकल भयो, फेरि सर्वेको पनि प्र्याक्टिकल भयो, एक महिनाभित्र भ्याउनु पनि पर्नेछ। सर्वेको प्र्याक्टिकल जाँच पनि लिनु पऱ्यो होइन, इन्टरनल जाँच एक्सटर्नल जाँच त्यो पनि लिनु पऱ्यो। र अनि अब अहिले पढ्दै गरेका सब्जेक्टहरूको रिभिजन पनि गर्नु पर्ला, फेरि त्यति जाँच आउनु लागिसकेको हुन्छ, पढ्नु पर्ला, रिपोर्ट बनाउने कि पढ्ने कि के गर्ने त होइन, तिमीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर अहिलेदेखि नै मिहिनेत गरेर अहिलेदेखि नै अलिकति लागि परेर गर, कहाँ सर्च गर्नुपर्छ के गर्नुपर्छ, जे छ रिसोर्स त्यसलाई अलिकति म्याक्सिमम् युटिलाइज गरेर अनि गर। है पछि गएर
सर। अनि हाम्रो यो सर्वेको प्र्याक्टिकल चाहिँ कहाँ हुन्छ, कलेजमा हुन्छ कि बाहिर फिल्डमा?
बाहिर फिल्डमा हुन्छ, कलेजमा गर्न मिल्ने कलेजमा हुन्छ, बाहिर गर्न मिल्ने बाहिर हुन्छ।
ए भनेपछि त सबैको प्र्याक्टिकलको हेर्दा त एक महिना
एक महिना त प्र्याक्टिकल मात्रै हुन्छ, घरमा गएर पढ्ने त फुर्सदै पाएको हुँदैन कि, रिपोर्ट बनाउनु परिहाल्यो।
त प्र्याक्टिकल गर्ने जाला जस्तो छ सर।
त्यही भएर अलिकति मिहिनेत अहिलेदेखि अलिकति मिहिनेत गरेर अनि गर।
त्यही त सर।
ए तेरिका म यस्तो त्यत्रो फुर्सद हुँदैन, मैले पढ्न पाइनँ, मैले पढिनँ, अल्छी गरेँ, बर्बाद भयो, अब अर्को पालि ट्राई गर्छु भन्ने खालको कुरा त्यस्तो सोचाइ चाहिँ नआओस् होइन। बरु अहिलेदेखि अलिकति मिहिनेत गर। अगाडि 2 महिना त छ, असार र साउन।
अब त 60 दिनमा त जाँच हुन्छ, त्यसरी माइन्ड मेकअप गरेर 60 दिनपछि जाँच हुन्छ। त्यो अलिकति मिहिनेत गर्दै जाउँ।
साथी सर, अनि हाम्रो त्यो कलेजले यो उसको अनलाइन भए मार्फत ऊ त्यो कलेजबाट फी दिने, ऊ डिस्काउन्ट दिनेहरू कुरा के गरिरह कि?
त्यो फीको कुरा चाहिँ मलाई थाहा हुँदैन, फीको कुरा त मलाई केही पनि थाहा हुँदैन। ल, अब मैले आज यहाँ देवराज जोशी सर नआउन भ्याउन नसकेर अनि अरू सरलाई मिलाउन खोजेको, अरू सरहरू पनि को पनि मिलेन, कोही सरको माथि भयो क्लास। अनि हरिश सरको बुवा मम्मी र हरिश सर आफैलाई पनि कोभिड लाग्यो भन्ने खालको कुरा आयो। अनि त्यही भएर मैले यो पहिला पनि पढाएर आएको सब्जेक्ट सिभिल इन्जिनियरिङ मेटेरियलको मै पढाइदिन्छु नि त एउटा च्याप्टर भनेर चाहिँ, अनि भेटघाट पनि हुन्छ, गफ हुन्छ, अझ तिमीहरूसँग भेटघाट पनि भएन, चिन्तन पनि गरौँ भनेर चाहिँ अनि ल मैले लिन्छु भनेर गरेँ। मैले स्क्रिन सेयर गरेँ है त। मैले एउटा च्याप्टर चाहिँ मैले हेर्छु भनेर खोजेको। मैले फ्लुइड मेकानिक्स नै हेरेको भए पनि हुन्थ्यो, बिहान सम्झेँ मैले फ्लुइड मेकानिक्सै गरेर भए कमसेकम अलिकति ट्युटोरियल पनि गर्थेँ होला नि भन्ने चाहिँ सोचेँ हो। तर यो अब यतापट्टि बनाइसक्यो भएर मैले यही गरेँ। यो देखियो, स्क्रिन देखिएको छ मेरो?
सर देखिरह।
ल, यो हो सिभिल इन्जिनियरिङ मेटेरियलको च्याप्टर 5 सिमेन्ट है। सरले अब कता पुऱ्याउनु भएको छ, सरले त्यही आफूले पढाएकै कन्टिन्यू गर्नुहुन्छ है। मैले चाहिँ जस्ट आज मात्रै हो, म अर्को क्लासदेखि म हुन्न। अथवा यो सिमेन्ट भ्याइदिनुहोस् भन्ने हो भने सिमेन्ट भ्याउनलाई म बस दुईवटा क्लास तिनवटा क्लास लिउँला, मैले भ्याउनु पऱ्यो होइन, फोर्थ इयरमा क्लास छ। अनि जस मैले लिन्न होला अब अर्को दिनदेखि चाहिँ सरलाई पनि अलिकति रिकभर हुन्छ होला, सरले लिनुहुन्छ। म जस्ट मैले आज चाहिँ यो सिमेन्टको केही कुराहरू चाहिँ राख्छु यहाँ है। जस्तै सिमेन्ट भनेको के हो हामी सबैलाई थाहा छ, मैले सुरु गरेँ है। सिमेन्ट भनेको हामीलाई सबैलाई थाहा छ, सिमेन्ट भनेको के हो, हामीले देखेका छौँ होइन, हामीले प्रयोग गरेका छौँ, हामीले सिमेन्टसँग फेमिलियर भएर काम गरेका छौँ होइन। किन सिमेन्ट नै चाहियो अथवा सिमेन्ट के कारणले सिमेन्ट चाहियो भन्ने खालको कुरा हुन्छ है। सिमेन्टमा एउटा यस्तो प्रपर्टी छ, सिमेन्टिङ प्रपर्टी भनेर जुन टर्म नै सिमेन्टिङ प्रपर्टी भन्ने छ नि, सिमेन्टिङ भनेको बाइन्डिङ एजेन्टको रूपमा उसले काम गर्न सक्छ, सिमेन्टले बाइन्डिङ गर्न सक्छ। उसको प्रपर्टी त्यस्तो छ कि उसले चाहिँ बाइन्डिङ गर्न सक्छ होइन। जस्तो कि हामीले दुईवटा कापी टाँस्न पऱ्यो, दुईवटा कापीको पेज टाँस्न पऱ्यो भने हामीले सुपर ग्लु गम लगाउँछौँ नि होइन, फोटो टाँस्न पऱ्यो भने गम लगाउँछौँ नि, दुईवटा मेटेरियल त्यहाँ टाँसियो नि हो। त्यसरी नै दुईवटा मेटेरियल टसाउनको लागि, बाइन्ड गर्नको लागि सिमेन्टले उसको सिमेन्टको प्रपर्टी चाहिँ दुईवटा मेटेरियललाई बाइन्ड गर्ने, बाँध्ने, जोड्ने खालको छ। त्यही भएर चाहिँ हामीले सिमेन्टलाई चाहिँ यो हाम्रो कन्स्ट्रक्सनको चाहिँ मेटेरियलको रूपमा हामीले युज गर्छौँ होइन। यो के छ त, यो ड्युरेबल पनि छ, यसको स्ट्रेन्थ पनि राम्रो छ होइन, स्ट्रेन्थ पनि राम्रो छ है। त्यो भएको हुनाले यो सिमेन्टलाई चाहिँ हामीले म्याक्सिमम युजको रूपमा र प्राइमरी जुन चाहिँ मेटेरियल छ त्यसको रूपमा नै हामीले चाहिँ युज गर्छौँ। जस्तै हाम्रो परापूर्वकालमा बनेका दरबारहरू हेरौँ, हाम्रै गाउँघरको घर हेरौँ होइन, हाम्रो घर कस्तो छ गाउँमा, कस्तो छ त, ढुङ्गाबाट बनेको छ, बाहिरबाट माटोले पोतेको छ, माटोले टालेको छ, अनि एउटा तलाबाट अर्को तलामा एक तला माथि जानु पर्यो होइन, यहाँ ढलान गरेको हुन्छ नि, फ्लोर फ्लोर अनुसार यहाँ ढलान गरेको हुन्छ होइन। तर गाउँमा कस्तो छ त, बाँस हाल्छौँ अथवा काठ हाल्छौँ, काठलाई तेर्सो बनाउँछौँ अनि त्यो माथि चाहिँ माटो छाप्छौँ, त्यो माथि हामीले के गर्छौँ, माटो छाप्छौँ र त्यसमाथि फेरि बस्न लायक हामीले बनाउँछौँ माटोको घरहरू होइन। भनेपछि त माटो पनि त बाइन्डिङ मेटेरियल रहेछ नि होइन। दुईवटा ढुङ्गा बिच जोड्न पर्यो भने माटो गार्ला देखिरहेको छौँ नि, मड मोटार भन्छौँ नि होइन, अझै पनि छ, ढुङ्गा हाल्दै माटो हाल्दै ढुङ्गा हाल्दै माटो हाल्दै दुईवटा ढुङ्गा बिच त जोड्यो नि त त्यहाँनिर, स्टेबल त भयो नि। उसले के गर्यो, माटोले पनि स्ट्रेन्थ दियो, स्ट्रेन्थ दियो। कस्तो खालको माटो भन्ने त्यो फेरि फरक पर्ला, कालो माटो राख्ने कि रातो माटो राख्ने कि बालुवा मिसिएको माटो राख्ने कि, त्यो छुट्टै भयो फेरि होइन। जे होस् माटोमा पनि के छ त बाइन्डिङ प्रपर्टी छ। माटोलाई पनि हामीले सर्टेन मात्रामा पानी मिसायो भने ऊ पनि प्लास्टिक नेचरको बन्छ र हामीले जुन सेपमा चाहियो त्यो सेपमा हामीले चाहिँ के गर्न सक्छौँ, बनाउन सक्छौँ है। जस्तो सेप चाहियो त्यस्तो सेपमा हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ, मोल्ड गर्न सक्छौँ, बनाउन सक्छौँ होइन। त्यस्तै सिमेन्टलाई पनि हामीले चाहिँ जुन सेपमा चाहियो त्यो सेपमा, जस्तो सेपमा चाहियो त्यस्तो सेपमा हामीले के गर्न सक्छौँ चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। किन? उसको नेचर चाहिँ कस्तो छ त, प्लास्टिक नेचरको छ होइन। उसले चाहिँ के गर्छ, प्लास्टिसिटी चाहिँ, त्यो प्लास्टिसिटीको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त, उसलाई चाहिँ जस्तो सेपमा चाहियो त्यस्तो सेपमा भनेको इजिली वर्केबल भयो नि, अब काम गर्न सजिलो भयो नि। हामीले प्लास्टर गर्नु पर्यो, हामीले चाहिँ त्यो गर्ने भन्छ नि होइन, त्यो ज्यामीले चाहिँ लिने कि होइन, सावेल होइन, त्यसले चाहिँ के गर्छौँ त, सिमेन्टलाई यसो उठाएर भित्तामा, ठाडो भित्तामा फ्याट्टा हानिदिएपछि त्यहाँ टाँसिन्छ। किन? प्लास्टिक नेचर छ होइन, कोहेसिभ र एडेसिभ प्रपर्टी छ उसमा, कोहेसिभ र एडेसिभ प्रपर्टी छ। त्यसको कारणले गर्दाखेरि ऊ के हुन्छ त, उसको नेचर चाहिँ कस्तो छ त, बाइन्डिङ नेचरको छ है। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, यो सिमेन्टलाई हामीले चाहिँ कन्स्ट्रक्सनमा मेन एजेन्टको रूपमा हामीले लिन्छौँ है। अब यो कुरा भइहाल्यो है, पपुलर किन पपुलर छ भन्ने खालको कुराहरू भइहाल्यो। स्ट्रेन्थ गेन गर्छ, उसले स्ट्रेन्थ दिन्छ, माटोको जस्तो लुज स्ट्रेन्थ भन्ने हुँदैन, उसको माटोको स्ट्रेन्थ कम होला, सिमेन्टको स्ट्रेन्थ बढी हुन्छ। सिमेन्टको स्ट्रेन्थ कति हुन्छ भन्ने खालको कुराहरू म अहिले भनौँला होइन। माटोमा हाम्रो आकाशबाट पानी पर्यो होइन, माटो भिज्यो भने त्यो माटो उक्किन्छ, भत्किन्छ। सिमेन्टमा आकाशबाट पानी पर्यो, भिज्यो, कतिबाट पानी रसायो भने पनि उसले के गर्छ त, रेजिस्ट गर्छ। उसित के छ, मोइस्चर रेजिस्टिङ गर्ने प्रपर्टी छ है, मोइस्चर रेजिस्टिङ गर्ने प्रपर्टी छ। हामीले छतमा ढलान गऱ्यौँ नि, छत ढलान गरेर आकाशबाट पानी पऱ्यो भने त्यो ढलान भत्किन्छ र बिग्रिन्छ र बिग्रिँदैन नि। उसले त पानीलाई के गर्छ, फालिदिन्छ, पठाइदिन्छ, अर्को कतापट्टि लो लेभल छ, कतापट्टि होचो छ, त्यतापट्टि उसले के गर्छ, पठाइदिन्छ, पानी बगेर जान्छ अनि घाम लागेपछि सुक्छ। तर त्यही ठाउँमा हाम्रो माटो थियो, माटोको चाहिँ हामीले चाहिँ माथि ढलान गरेका थियौँ भने माटो त बग्थ्यो, उसले स्ट्रेन्थ दिन्छ तर मोइस्चर रेजिस्ट गर्न सक्दैन, चिसो हुन्छ, ओसिलो आइरहन्छ, पानी रसाउँछ त्यसबाट होइन। हो, अब यसरी हेर्ने हो भने सिमेन्ट दुई किसिमका छन्, एउटा नेचुरल सिमेन्ट र एउटा आर्टिफिसियल सिमेन्ट। अरू पनि छन् फेरि होइन। आर्टिफिसियल सिमेन्टमा सर ओपिसी सिमेन्ट भने के भन्ला, अर्कोले अर्को भने के, पिपिसी भने के भन्ला, अर्कोले अर्को भने के भन्ला, त्यो छुट्टै भयो। तर मेनली सिमेन्ट चाहिँ म्यानुफ्याक्चरिङको आधारमा हेर्ने हो भने र हामीले चाहिँ कच्चा पदार्थको आधारमा हेर्ने हो भने नेचुरल सिमेन्ट र आर्टिफिसियल सिमेन्ट गरी दुई किसिममा भाग गरिएको छ। नेचुरल सिमेन्ट भनेको अहिले हाम्रो कुरा आयो नि माटोको कुरा होइन, जुन चुनढुङ्गा छ, चुनढुङ्गा नै प्रयोग गरेर होइन, लाइम नै प्रयोग गरेर चाहिँ ढुङ्गाका धुलाहरू प्रयोग गरेर, इट्टाको धुला प्रयोग गरेर, धुलो प्रयोग गरेर बनाइएको cement natural cement, natural cement. अब त्यो नेचुरल सिमेन्टमा स्ट्रेन्थ कम भयो, त्यसको ड्युरेबिलिटी कम होला होइन, काम गर्न गाह्रो होला होइन, अब अलिकति धेरै मिहिनेत गर्नु पर्यो। जस्तै पहिला पहिला दरबारहरू कसरी बन्थ्यो अरे भने चुनढुङ्गा छ, चुनढुङ्गालाई मजाले तताउने, धुलो बनाउने, फुटाएर घन ल्याएर धुलो बनाउने, अनि त्यसलाई सिमेन्टको रूपमा प्रयोग गर्ने। पहिला पहिलाका दरबारहरू, पहिला पहिलाका मन्दिरहरू त्यसरी बने होइन। चुनढुङ्गा मात्रै होइन, त्यसमा माटो मिसाइयो होला, इँटाको धुलो मिसाइयो होला होइन, ढुङ्गाको धुलो मिसाइयो होला, बालुवा मिसाइयो होला, त्यो मिक्स गरेर अनि सिमेन्ट बनाएर अनि बल्ल त्यसको चाहिँ काम भयो, त्यसलाई चाहिँ हामीले युज गऱ्यौँ अब अहिले हामी त्यो भक्तपुरतिर जाने अनि पाटन दरबारतिर जाने हो भने त्यहाँ ढुङ्गाले बनेका मन्दिरहरू छन् नि होइन, ती ढुङ्गा गाह्रो लगाएको छ नि मन्दिरमा, हो त्यो ढुङ्गा दुईवटा ढुङ्गा बिचमा के छ हामीलाई थाहा हुँदैन, किन यति धेरै यति सानो पातलो छ नि त्यो होइन, त्यो कसरी त्यहाँ टाँसिएर बसेको होला भन्ने लाग्छ। बलियो छ फेरि त्यो निस्किँदैन, त्यो ढुङ्गा उप्किँदैन है। अब त्यो ऊ बेलामा बनाएको चाहिँ स्ट्रक्चरहरू पनि अहिले पनि एक्जिस्टिङ छन्, हामीले देखिरहेको छौँ। हो, अब त्यही कुरालाई हामीले अलिकति इन्डस्ट्रियलाइजेसनको रूपमा लिएर इन्डस्ट्रियलाइज गरेर हामीले त्यही कुरालाई कति डिग्री सेल्सियसमा तताउने, कति मसिनो धुलो बनाउने होइन, कति बालुवा, कति चाहिँ चुनढुङ्गा, कति माटो, कति पानी मिक्स गर्ने होइन, त्यो गरेर हामीले आर्टिफिसियली फ्याक्ट्रीमा उत्पादन गर्छौँ। त्यसलाई के भनिन्छ? आर्टिफिसियल सिमेन्ट भनिन्छ। एउटा नेचुरल सिमेन्ट भयो, अर्को आर्टिफिसियल सिमेन्ट भयो है। हामीले अहिले बोरामा देख्छौँ नि, अहिले देखियो नि शिवम सिमेन्टको एउटा फोटो देखियो होइन, अर्को सिमेन्ट देखेर सगरमाथा सिमेन्ट जुनी जुनीलाई होइन, देश बनाउने अभिभार अब हाम्रै काँधमा के के आउँछ नि होइन। हो, ती सिमेन्टहरू भनेका चाहिँ आर्टिफिसियल सिमेन्ट भयो। आर्टिफिसियल सिमेन्ट कसरी कहाँबाट सुरु भयो त भन्दाखेरि त्यही अहिले कुरा आयो नि, नेचुरल सिमेन्ट जुन थियो, नेचुरल सिमेन्ट उत्पादन गर्नलाई उनीहरूले जे प्रोसेस गरे त्यो बेला इन्डस्ट्री थिएन, चुनढुङ्गा तताए, धुलो बनाए, त्यसमा अब माटो हाले, त्यो बालुवा हाले, इँटाको धुलो, ढुङ्गाको धुलो, अनि त हामीले दाल खान्छ नि मास होइन, त्यो मासलाई पनि त्यहाँ मिक्स गरेको छ, सुर्की मोटार बनाएको छ त्यसमा होइन। हो, अब त्यसलाई चाहिँ त्यसैलाई अलिकति आधुनिक फर्मको रूपमा लिएर आएको हो नि हो। त्यसलाई नै आर्टिफिसियलको रूपमा आर्टिफिसियलली हामीले चाहिँ इन्डस्ट्रियलाइज गरेर उद्योगमा अब अलिकति चाहिँ सिस्टमेटिक तरिकाले गरौँ, अलिकति अब चाहिँ हाई स्ट्रेन्थ गेन गरौँ होइन, हाई वर्केबल बनाऊँ भनेर चाहिँ अब अहिले आर्टिफिसियल्ली ती कुराहरू भयो। ठुल्ठुला ढुङ्गाहरू छन्, ढुङ्गालाई पिनौँ, धुलो बनाऊ, चुनढुङ्गाहरू पिनौँ, धुलो बनाऊ, त्यसलाई मिक्स गरौँ, तताउँ, अनि प्याक गरौँ, बोरा प्याक गरौँ, पठाइदिउँ। जहाँ चाहिँ के अरे कन्स्ट्रक्सन गर्नुपर्छ त्यहाँ गएर हामीले चुनढुङ्गा लिएर गएर तताएर फुटाएर सिमेन्ट बनाउने भन्ने कुरो भएन। अब अहिले इन्डस्ट्री एकातिर छ, कन्स्ट्रक्सन साइड अर्कोतिर हुन्छ होइन। यो भयो। अब हामीले सुनिरहेको कुरा यो 53 ग्रेड 55 एमपिए को शक्ति भएको फलानु सिमेन्ट भइरहेको हुन्छ नि होइन, 53 ग्रेड 55 एमपिए को शक्ति भएको ब्रिज सिमेन्ट होइन, सगरमाथा सिमेन्ट, अर्घाखाँची सिमेन्ट, के के हो होइन। हो, अब त्यो भनेको के हो त? यो 53 ग्रेड 55 एमपिए भनेको के हो त? पहिला यो 55 एमपिए भनेको के हो कुरा बुझौँ। एमपिए भनेको मेगा पास्कल, एमपिए भनेको मेगा पास्कल, मेगा पास्कल भनेको न्युटन पर एमएम स्क्वायर, ए होइन, newton per mm square, mega pascal unit conversion गर है। न्युटन पर एमएम स्क्वायर भनेको मेगा पास्कल, मेगा पास्कल भनेको के को युनिट हो? प्रेसरको युनिट हो। न्युटन पर एमएम स्क्वायर छ नि, न्युटन लोड भयो, एमएम स्क्वायर एरिया भयो, लोड पर युनिट एरिया भनेको के भयो? प्रेसर भयो। मैले कति लोड दिन्छु, कति चाहिँ धकल्छु त त्यो एरियामा, सर्टेन एरियामा, त्यो भनेको के भयो? प्रेसर भयो नि, फोर्स पर युनिट एरिया होइन। हो, अब यहाँ 55 भनेको के त भन्दाखेरि 55 न्युटन चाहिँ लोड दिने 1 एमएम स्क्वायरमा, त्यही भन्यो नि होइन। 55 newton per mm square, mm square होइन, 55 न्युटन लोड 1 एमएम स्क्वायर एरियामा। पहिला मिटर स्क्वायर लैजाऊ केही फरक परेन, 55 ठाउँमा अर्को चेन्ज होला, अथवा न्युटनलाई किलोन्युटन लैजाऊ केही फरक परेन होइन। 55 न्युटन लोड 1 एमएम स्क्वायर एरियामा दिँदा उसले चाहिँ त्यो लोड धान्न सक्छ, त्यतिसम्म उसले लोड धान्न सक्छ है। कसले? सिमेन्टले। सिमेन्टलाई के गर्दा? सिमेन्टको बोरामा दिने भन्न खोजे होइन। बोरामा म मेरो चाहिँ 70 केजी म छु भने म 70 केजी गएर त्यहाँ लोड दिँदाखेरि फुट्छ फुट्दैन, बोरा फुट्छ फुट्दैन हेर्न खोजे होइन। के हेर्न खोजेको त भन्दाखेरि जस्तै त्यो सिमेन्टीको बोराबाट एक बोरा सिमेन्ट छ नि जुन, त्यो सिमेन्टीको बोराबाट मैले एउटा क्युब बनाएँ। क्युब भनेको जो अहिले त्यो खेले ऊ छ नि, क्युब छ नि, त्यस्तै क्युब बनाएँ मैले। के भएको है, क्युब बनाउँछु एउटा। ल, मैले क्युब बनाएँ है। यो क्युब चाहिँ मैले सुक्खा सिमेन्ट दिएको होइन, सर्टेन एमाउन्ट वाटर हालेँ मैले, पानी हालेँ। त्यो पानी हालेपछि सिमेन्ट के हुन्छ, प्लास्टिक नेचरको बन्छ। अनि त्यो सिमेन्टलाई मैले यसरी क्युब बनाएँ, यहाँदेखि यहाँसम्म 55 सेन्टिमिटर, 55 सेन्टिमिटर, 55 सेन्टिमिटर अथवा के छ डाइमेन्सन होइन, त्यो क्युब बनाएँ मैले। अब यो क्युबलाई मैले आज बनाएको क्युब छ, आज बनाएको क्युबलाई मैले कहिले टेस्ट गर्ने त? भोलि, पर्सि, आज बेलुका, 2 हप्तापछि, 4 हप्तापछि, कहिले त? किन भन्दाखेरि यसको स्ट्रेन्थ त यसले गेन गर्न पर्यो नि। यसले आज हामीले बनाएको छ भने बेलुकासम्म त स्ट्रेन्थ गेन गर्दैन होला। आज ढलान गरेर घरमा भोलि गएर त बस्न मिल्दैन होइन। सर्टेन उसले त स्ट्रेन्थ गेन गर्नको लागि, उसले फुल्ली स्ट्रेन्थ गेन गर्नको लागि सर्टेन टाइम त चाहिएला। कति दिन? 28 दिन उसलाई लाग्छ है। नर्मल हामीले प्रयोग गर्ने सिमेन्ट जुन छ ओपिसी सिमेन्टमा लेखेको हुन्छ। पिपिसी र ओपिसी दुई किसिमका सिमेन्टहरू अहिले यहाँ हाम्रो बजारमा पाइन्छ, नजिकै सजिलै उपलब्ध हुने दुई किसिमका सिमेन्ट छन् होइन। हामीले ओपिसी सिमेन्ट यदि हेर्ने हो भने ओपिसी सिमेन्टको चाहिँ 28 दिनपछिसम्म, 28 दिनमा उसले चाहिँ फुल स्ट्रेन्थ गेन गर्छ है। त्यो कुरा फेरि पछि पनि आउँछ। 28 दिनपछि उसले फुल स्ट्रेन्थ गेन गर्छ। स्ट्रेन्थ गेन फेरि 28 दिनमा गरेर मात्रै फेरि फ्याट्ट गर्ने भन्ने हुँदैन। जस्तै यतापट्टि डे राख्ने र यतापट्टि स्ट्रेन्थ राख्ने भने यहाँबाट यस्तरी सुरु हुन्छ कि यसरी स्वाट्ट बढ्छ अनि फेरि कन्सटेन्ट हुन्छ। एउटा स्ट्रेन्थ गेन गरिसकेपछि ऊ चाहिँ कन्सटेन्ट हुँदै जान्छ होइन। अब यो फेरि पछि पनि यसको कुरा आउँछ, यसरी जाने कि होइन, अलि यसरी गएर गर्ने कि होइन, यस्तो खालको गर्ने कि के गर्ने भन्ने खालको कुरा फेरि पछि आउँछ, कसरी गर्छ भन्ने पछि फेरि आउँछ होइन। अब अहिले के बुझाउने, 28 दिनमा, यो 28 दिन हो भने 28 दिनमा चाहिँ उसले के गर्छ त, फुल स्ट्रेन्थ गेन गर्छ। सर्टेन अलिकति 99% भनौँ न, अलिकति बाँकी छ अझै पनि, यदि 90% भनौँ, यदि स्ट्रेन्थ चाहिँ उसले के गर्छ त, गेन गर्छ हो। अब 28 दिनपछि हामीले यो सिमेन्टको यो क्युबमा लोड दिँदा है, मैले आज दिएको छैन, आज स्ट्रेन्थ कम छ, आज त छिटै फुट्ला नि, 55सम्म नपुग्ला होइन। अब मैले 28 दिनपछि दिँदाखेरि 28 दिनपछि मैले यहाँ लोड दिएँ, लोड दिँदै जान्छु दिँदै जान्छु, थप्दै गएँ थप्दै गएँ थप्दै गएँ थप्दै गएँ। अब ऊ क्र्याक हुन्छ, एउटा लिमिटमा पुगेपछि उसको म्याक्स स्ट्रेन्थभन्दा बढी हामीले लोड दियौँ भने ऊ क्र्याक हुन्छ, ऊ फुट्छ यहाँनिर, यहाँनिर ऊ फुट्छ, यसरी क्र्याक हुन थाल्छ अनि फ्याट्ट फुट्छ हो। अब ऊ कतिमा गएर फुट्यो त, कतिमा गएर फुट्छ त, कतिसम्म ठ्याक्कै धान्यो भन्दाखेरि यदि 55 अथवा 55भन्दा बढी धान्यो, 56 धान्यो, 57 धान्यो, 57 न्युटन पर एमएम स्क्वायरसम्म उसले चाहिँ हामीले प्रेसर दिँदाखेरि उसले धानिरहेछ भने अनि बल्ल हामीले त्यसलाई के भन्छौँ त, 55 एमपिएको शक्ति भएको भनेर भन्छौँ है। 55 एमपिएको शक्ति भएको भनेको 55 मेगापास्कल लोडसम्म उसले धान्न सक्छ। त्योभन्दा बढी 60 धानोस् नधानोस् भन्ने मतलब छैन, 70 धानोस् नधानोस् भन्ने मतलब छैन, तर कम्तीमा 55 एमपिएसम्म उसले के गर्नु पर्यो, रेजिस्ट गर्नु पर्यो। ठ्याक्कै 56मा गएर फुटे पनि अलग्गै मतलब भएन है। 55सम्म उसले के गर्नु पर्यो, धान्नु पर्यो। 40 आउँदैन फेल भयो भने फेल भयो, उसको शक्ति 55 एमपिएको होइन है, उसको शक्ति 55 एमपिएको होइन, उसको शक्ति 40 एमपिएको, 40मा गएर ऊ फेल भयो भने 40 एमपिएको है। अब अहिले म्यानुफ्याक्चर कम्पनीहरूले के बनाएको छन् भन्दाखेरि 55 एमपिएसम्म थेक्न सक्ने खालको सिमेन्ट बनाएको छ। त्यो केमा भर पर्छ भन्दाखेरि त्यसमा के के मिक्स गर्ने, कति कति मात्रामा मिक्स गर्ने भन्ने खालको कुराहरू छ। त्यो आउँछ फेरि एकछिनमा आउला अथवा अर्को क्लासमा आउला होइन। यसरी चाहिँ हामीले क्युब बनाएर 28 दिनमा टेस्ट गर्दा उसले चाहिँ 55 एमपिए चाहिँ सम्म रेजिस्ट गर्न सक्यो भने उसको शक्ति कति हुने भयो त, 55 MPa है, 55 न्युटन पर एमएम स्क्वायर शक्ति भएको भनेर बुझ्यो। त्यसो भए ग्रेड भनेको के त? 53 ग्रेड भनेको के त भन्दाखेरि त्यही 55 एमपिएको शक्ति भएको छ अथवा 53 भन्दा बढी एमपिएको शक्ति भएको छ भने 53 ग्रेड भनेर ग्रेड दिएको छ, उसले क्लासिफाई गरेको छ। सबैमा जति जुनसुकै क्युबमा पनि 55 ग्रेड आउँछ भन्ने छैन नि। त्यही बोराबाट निकालेको सिमेन्टमा कुनैमा 54 एमपिएसम्म आउला, कुनैमा 56 एमपिएसम्म आउला होइन। पानीको मात्रा कति मिलाएको छौँ हामीले, 28 दिनसम्म हामीले के गरेर राख्यौँ, पानीमा डुबाएर राख्यौँ कि कहिलेकाहीँ मात्रै पानी हाल्यौँ कि, पानी हाल्नुपर्छ भनेको छौँ नि जुन हामीले होइन। सिमेन्टको ढलान गरिसकेपछि, सिमेन्ट प्लास्टर गरिसकेपछि हामीले पानीले भिजाउँछौँ नि, हो किन भिजाउँछौँ थाहा छ कसैलाई?
पछि क्र्याक नदेखियोस् भनेर।
होइन, पछि क्र्याक के कारणले देखिन्छ त? त्यहाँ पानीले क्र्याक त्यो भोइडलाई फिल गर्ने हो र? होइन नि है। अब म त्यही कुरा आइहाल्यो, म त्यो कुरा पहिला प्रश्न पारिदिन्छु। आज हामीले प्लास्टर गऱ्यौँ, भोलिदेखि हामीले के गर्छौँ, 24 घन्टापछि भनौँ, 24 घन्टापछि हामीले पानी हाल्न थाल्छौँ। किनभने सिमेन्ट सेट हुनको लागि सिमेन्ट जब पानीमा मिक्स हुन्छ नि, सरले लाइममा पनि कुरा गर्नुभयो होला, मोटारमा अझै कुरा आउँछ अर्को च्याप्टरमा। जब सिमेन्ट र पानी मिक्स हुन्छ त्यहाँ रियाक्सन सुरु हुन्छ, त्यहाँ हिट निस्किन थाल्छ है। लाइम पढाउँदा सरले भन्नुभयो होला, फ्याट लाइम रिच लाइम भनेर होइन। त्यहाँ चाहिँ पानी जब हालिन्छ, लाइम र पानी रियाक्सन हुन्छ, त्यो रियाक्सन भएपछि त्यहाँ हिट निस्किन्छ, त्यसलाई के भनिन्छ? हिट अफ हाइड्रेसन भनिन्छ है। जब हामीले सिमेन्ट र पानी मिक्स गरिन्छ तब त्यहाँ हिट, के भने मैले, जब हामीले सिमेन्ट र पानी मिक्स गरिन्छ तब त्यहाँ के हुन्छ? हिट निस्किन्छ। त्यो हिट निस्किनु भनेको के हो? हिट अफ हाइड्रेसन है, त्यसलाई हिट अफ हाइड्रेसन भनिन्छ। अब उसले त्यहाँ रियाक्सन गर्न सुरु गर्यो है।
सर हिट अफ के भन्नुभएको?
Hydration, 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 hydration,
हस्
heat of hydration
हस् सर, thank you.
है। अब त्यो हिट अफ हाइड्रेसन त्यहाँ निस्किन्छ। अब हामीले हिट अफ हाइड्रेसन निस्कियो भन्दैमा हामीले चाहिने कति चाहिएको छ पानी, धेरै पानी हाल्ने कुरो नि भएन, सर्टन एमाउन्ट अफ वाटर मात्रै हाल्छौँ, थोरै पानी हाल्छौँ हामीले, किन भन्दाखेरि वर्केबल पनि हुनु पऱ्यो। धेरै गिलो मसला भयो भने प्लास्टर गर्दाखेरि नबस्ला, धेरै गिलो भयो भने चाहिँ बगेर जाला होइन। हो, अब हामीले सर्टेन लिमिटसम्म मात्रै हामीले के गर्छौँ त, वाटर हाल्छौँ। कति वाटर हाल्छौँ हामी पछि हिसाब गरेर हेर्छौँ हामीले, कति सिमेन्टमा कति पानी हाल्ने भन्ने कुरा अर्को क्लासमा आउँछ है। सर्टेन एमाउन्ट अफ हामीले वाटर हालेर हामीले के गर्छौँ त, मिक्स गर्छौँ, हामीले त्यसलाई प्लास्टिक नेचरको बनाउँछौँ। त्यो बनाइसकेपछि हामीले त्यसलाई एप्लाई गर्छौँ। हामीले त पुरै मात्रा चाहिने मात्रा पानी हालेको हुँदैन, हामीले पानी कति हाल्छौँ त, हामीलाई काम गर्न जति पानी हाल्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ त्यति पानी मात्रै हाल्छौँ है। अब त्यो पानी हालेर हामीले प्लास्टर गऱ्यौँ, ढलान गऱ्यौँ होइन। अब त्यहाँ त रियाक्सन भइरहेछ नि, हिट त निस्किरहेछ नि होइन, हाइड्रेसन भइरहेछ नि त्यहाँनिर होइन। हो, अब हाइड्रेसन हुने बेलामा त्यहाँ भएको मोइस्चर त सकियो, रियाक्सन गरेर सकियो। अब पानी पुगेन, उसलाई रियाक्सन गर्नको लागि पानी पुगेन, फुल स्ट्रेन्थ गेन गर्नको लागि उसलाई पानी पुगेन भने हामीले एक्सटर्नली सप्लाई गर्छौँ, हामीले पानी छ्याप्छौँ त्यसपछि है, पानी हाल्छौँ अब हामीले। हो, त्यो प्रोसेसलाई के भनिन्छ? क्युरिङ गर्ने भनिन्छ है। पानी छ्याप्ने, हामीले आज प्लास्टर गऱ्यौँ, आज ढलान गऱ्यौँ, अनि भोलिदेखि हामीले पानी छ्याप्छौँ नि सिमेन्टीमा। हो, त्यो प्रोसेसलाई के भनिन्छ? क्युरिङ गर्ने भनिन्छ। किन क्युरिङ गरेको? हिट अफ हाइड्रेसनको लागि, उसलाई रियाक्सन गर्नको लागि सफिसियन्ट मात्रामा पानी चाहिन्छ। जुन पानी हामीले चाहिँ मिक्सिङ गर्ने बेलामा थोरै पानी हालेका हुन्छौँ, पानी पुरा हालेको हुँदैनौँ, त्यहाँ पुरा पानी हाल्न हामीले मिल्दैन है। त्यो भएको हिसाबले हामीले भोलिदेखि हामीले एक्सटर्नली पानी छ्यापिरहन्छौँ, उसलाई रियाक्सन गर्नको लागि हामीले पानी छ्यापिरहन्छौँ, पानी दिइरहन्छौँ, पानी सप्लाई गरिरहन्छौँ होइन। हो, त्यसलाई के भनिन्छ? क्युरिङ भनिन्छ है। क्युरिङ गर्ने, CURING, curing गर्ने भनिन्छ है। अब त्यो क्युरिङ किन जरुरी पऱ्यो भन्ने खालको कुरा भने मैले होइन। अब हामीले अगाडि जुन हामीले चाहिँ मिक्सिङ गर्ने बेलामा सिमेन्टको जति बेला पेस्ट बनाइन्छ नि, हो त्यो बेलामा नै यदि हामीले धेरै पानी हालेर हामीले काम गऱ्यौँ भने के हुन्छ त, त्यो सिमेन्टमा के हुन्छ, पानीको मात्रा धेरै हुने भयो, एउटा त काम गर्न गाह्रो हुने भयो होइन। तर वाल लाउने बेलामा ख्याल गरेको छ भने प्लास्टर गर्दाखेरिको बनाउँदाखेरिको चाहिँ जुन त्यो मसला बनाउनु भन्छ नि मिस्त्रीहरूले होइन, त्यति बेलाको मसला र चाहिँ प्लास्टर गर्दाखेरिको सिमेन्ट त्यो मोटार जुन छ त्यो मोटारमा पानीको मात्रा फरक राखेको हुन्छ मिस्त्रीले। त्यो काम गर्ने मिस्त्री जुन छ घर बनाउँदै गर्दा ख्याल गर, त्यहाँ फरक राखेका हुन्छन्। प्लास्टर गर्दाखेरि सुक्खा सुक्खा देखिन्छ, तर वाल लगाउँदाखेरि धेरै पानी हाल्नु देखिन्छ। किन वाल लगाउँदाखेरि त इँटा माथि सिमेन्ट राख्ने हो नि, इँटा माथि त्यो हामीले मोटार राख्छौँ नि, हो त्यो मोटार चाहिँ के हुन्छ त गिलो भयो भने पनि उनीहरूलाई जति गिलो भयो उनीहरूलाई त्यति काम गर्न सजिलो हुन्छ। तर हामीले त धेरै पानी राख्नु दिनु हुँदैन। मिक्सिङ गर्ने बेलामा ठ्याक्कै लिमिट जति हो त्यति पानी राख्ने हो। धेरै पानी राखियो भने के हुन्छ भने सिमेन्टमा पानीको मात्रा बढी हुने भयो, एक हिसाबले काम गर्न त सजिलो होला, गिलो मसला भएपछि काम गर्न सजिलो हुने भयो होइन। अर्को कुरा के भयो भन्दाखेरि हिट अफ हाइड्रेसनको लागि पानी त चाहिन्छ, त्यो पछि चाहिने हो, तर हामीले त्यति बेला पानी धेरै युज गऱ्यौँ भने सिमेन्टमा पानीको मात्रा धेरै हुने भयो, त्यहाँको पानी सुकेर गइसकेपछि के भयो, त्यहाँ भोइड धेरै हुने भयो है। सिमेन्ट र पानीको मात्रा सुरुमा धेरै छ, पानी त सुकेर जान्छ भोलि, त्यो पानी सुकेर गइसकेपछि पानी जति त्यहाँ ओगटेर बसेको थियो नि, पानीले ओगटेको ठाउँ जुन छ नि हो त्यहाँ चाहिँ के भयो त भोइड हुने भयो, खाली हुने भयो, अथवा ग्याप हुने भयो है, ग्याप हुने भयो हो। अब त्यसो हुनाले हामीले सुरुमा मिक्सिङ गर्ने बेलामा नै पानी जति चाहिने हो मिक्सिङको लागि ठ्याक्कै त्यति नै पानी हाल्छौँ। त्योभन्दा बढी पानी भयो भने के हुन्छ, भोलि चाहिँ अल्टिमेटली त्यहाँ पानी सुकेर गइसकेपछि त्यहाँ भोइड हुन्छ, पानीले अकुपाई गरेको ठाउँ जुन छ नि हो त्यो ठाउँ त त्यहाँ के हुन्छ, ग्याप हुन्छ, त्यहाँ हावा छिरेर बस्ने भयो, त्यसले गर्दाखेरि त्यो कमजोर हुन्छ, त्यो स्ट्रक्चर चाहिँ कमजोर हुन्छ र भत्किन्छ, अथवा पछि फेरि पानी रसाउने होइन, वाल कमजोर हुने, त्यस्तो खालको चाहिँ हुन्छ। त्यही भएर मिक्सिङ गर्ने बेलामा जति चाहिने पानी चाहिने छ त्यति मात्रै मिक्स गर्ने, त्यति राखेर मिक्स गर्ने र भोलिपल्टदेखि के गर्ने, क्युरिङ गर्ने, हाइड्रेसनको लागि चाहिँ भोलिपल्टदेखि पानी पठाउने, भोलिपल्टदेखि चाहिँ पानीमा डुबाउने।
सर अनि क्युरिङ के गर् धेरै पानी हाल्यो भने के हुन्छ?
हजुर के भयो अरे? फेरि फेरि भन्दा एकचोटि।
क्युरिङ गर्दाखेरि भने चाहिँ के हुन्छ?
क्युरिङ गर्दाखेरि हालेको पानीको मतलब हुँदैन, कम पानी हाल्नु भएन होइन, उसलाई सुक्खा राख्नु भएन, जति पानी हाल्छ त्यति राम्रो, उसलाई भिज्ने मात्रा पानी हाल्ने, धेरै पानी हाल्यो भने ओभर खर्च हुने भयो, मोटर चलाउनु पर्ला, पानी धेरै खर्च हुने भयो, अरू केही हुँदैन। क्युरिङ गर्दा धेरै पानी हाल्ने केही मतलब हुँदैन, उसलाई जति पानी चाहिन्छ हाइड्रेसनको लागि उसले त्यति लिन्छ, नलिएको पानी बाष्पीकरण भएर जाला, बगेर जाला, के होला त्यो खेर जान्छ, त्यो सकियो।
छैन
खेर किन फाल्ने, त्यसलाई अप्टिमम गर्नु पऱ्यो नि, अरू केही हुँदैन। तर मिक्सिङ गर्दा धेरै पानी हाल्यो भने चाहिँ त्यो
सर। अनि यो
भन त।
टपिकमा चाहिँ 53 ग्रेड छ नि, जुन 53 ग्रेड छ नि, त्यो भने चाहिँ मिनिमम हो त्यो एमपिए,
हो हो 55 एमपिए भनेको चाहिँ हो मिनिमम त्यति हुनु पर्यो, मिनिमम त्यति हुनु पर्यो।
त्यो भने चाहिँ मिनिमम त्यति हो, मिनिमम त्यति हो। 55 भनेको चाहिँ एभरेजमा 55 होइन?
होइन होइन, यस्तो हो, एभरेजमा 55 भने तिमीले भनेको कुरा ठिक हो भन चाहिँ, तर अब जस्तै अहिले मैले भने नि विभिन्न कारणले गर्दाखेरि सधैँ 55 नै आउँछ भन्ने छैन, 54 आउन सक्ला होइन, 56 आउन सक्ला।
50 है। मैले भनेको चाहिँ ल जस्तो अब 53 त मिनिमम हुनै पर्यो, 53 भएन भने 55 चाहिँ कुनैमा 56 पनि आउन सक्ला, कुनैमा 54 पनि आउन सक्ला, तर म्याक्सिमम चाहिँ 55 आउँछ भनेको।
त्यही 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 भन्नु खोजेँ, त्यही भनेको त्यही हो है। 53 भन्दा बढी छ, 53भन्दा कम छैन भने त्यसलाई हामीले 53 ग्रेड भनेर भनिदिन्छौँ होइन। 43देखि 53, 43 50 होइन, त्यसो छ भने त्यसलाई 53 ग्रेडको 43 ग्रेडको रूपमा लिएको छ।
हजुर
हाम्रो नेपालमा तिनवटा किसिमको ग्रेडहरू पाइन्छन्, तिनवटा ग्रेड भएको सिमेन्ट पाइन्छन् होइन, 33 ग्रेड, 53 ग्रेड र के अरे 43 ग्रेड र 53 ग्रेड। अब अहिले बजारमा हामी गएर बजारमा हार्डवेयर गएर किन्यौँ भने त्यो भनेको 53 ग्रेडको सिमेन्ट भएको हो, त्यही भनेको छ त्यहाँ है।
हजुर
होइन, अब मास कङ्क्रिटिङ गर्नु छ, धेरै कङ्क्रिटिङ गर्नु छ, हाई स्ट्रेन्थ भन्दा पनि बरु चाहिँ भोल्युममा कङ्क्रिटिङ गर्न पर्छ भने म 43 ग्रेडको लैजान्छु, 43 ग्रेडको सिमेन्ट लैजान्छु। अरू कुनै कारणले मैले स्ट्रेन्थ गेन गराउनु पर्छ अथवा वेट मात्रै गराउनु पर्छ, स्ट्रेन्थ होइन मलाई चाहिएको, अहिले जस्ट त्यसको वेट बढाउनु पर्ने छ, ड्यामहरू बनाउनु पर्ने छ, ड्याममा हामीले वेट बढाउनु पर्ने हो कि त्यसमा होइन, त्यसमा स्ट्रेन्थ भन्दा पनि वेट चाहिँ बढाउनु पर्ने हो, वेट ठुलो गरुङ्गो बनाउनु पर्ने छ पानी थेक्नको लागि भने म 43 ग्रेडको सिमेन्ट युज गर्न सक्छु
हजुर। ए।
है। तर अब अहिले हामीले नर्मली युज गऱ्यौँ भनेको 53 ग्रेडको सिमेन्ट छ। अब
अनि सर 33 ग्रेडको चाहिँ केमा युज हुने हो?
के भन्यो,
33 ग्रेडको चाहिँ केमा युज हुने हो?
त्यही मास कङ्क्रिटिङ गर्नको लागि जहाँ स्ट्रेन्थ कम भए पनि हुन्छ भन्ने ठाउँ छ, त्यस्तो ठाउँमा चाहिँ 33 ग्रेड 43 ग्रेडको, 33 ग्रेडकै स्ट्रेन्थले मात्रै पुग्छ भन्ने खालको छ भने 33 ग्रेडको लैजाने होइन, 43 ग्रेडकोले पुग्छ भने 43 ग्रेड लैजाने। अहिले सिमेन्ट अलिक सस्तो हुने भयो होइन, स्ट्रेन्थ कम भयो नि अलिक सस्तो हुने भयो, जहाँ जे आवश्यकता छ त्यो लैजाने। अब अहिले हामीले नर्मल्ली गएर बजारमा पाउने भनेको चाहिँ यो हो। अनि यो चाहिँ अब हामी इन्डस्ट्रीमा भनेर ल हाइड्रोपावर बन्दैछ मलाई यति चाहियो भन्ने हिसाब होला, अथवा ल मलाई यहाँ रोड बनाउनु मन छ रोडको लागि 33 ग्रेडको सिमेन्ट भए पनि हुन्छ भन्ने होला, अथवा के हो टेम्पोररी स्ट्रक्चरहरू छ भने 33 ग्रेड 43 ग्रेडका चाहिँ सिमेन्टहरू लैजानुपर्ने लए पनि हुन्छ भने त्यस्तो लैजान सकिन्छ। यो भयो ओपिसी सिमेन्टको, भनौँ न ओपिसी भनेको ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो। यो फेरि आउँछ अर्को क्लासमा, यसको किन यो ओपिसी भन्यो किन पिपिसी भनेन भन्ने खालको कुराहरू आउँछ, यो कुराहरू गरौँला। ल अब सिमेन्टको प्रपर्टी र सिमेन्टको युज यो त थाहा भइहाल्यो, अहिले पनि धेरै कुरा भइसक्यो यसको बारेमा। स्ट्रेन्थ प्रोभाइड गर्छ होइन, प्लास्टिसिटी हुन्छ, हार्ड छ, मोइस्चर रेजिस्ट गर्छ, बिल्डिङ मेटेरियल राम्रो बिल्डिङ मेटेरियल हो, काम गर्न सजिलो छ भन्ने खालको कुराहरू भइहाल्यो है। यो तिमीहरूले भन्न सकिहाल्छ। सिमेन्टको युज पनि भइहाल्यो, कहाँ कहाँ युज गरिन्छ, कस्तो ठाउँमा युज गर्ने भन्ने खालको कुराहरू पनि थाहा भइसक्यो। पिसिसी गर्ने कि आरसिसीमा गर्ने कि, पिसिसी भनेको कि आरसिसी भनेको के धेरै थाहा छ कि छैन, म भन्दैछु सरस्वती। पिसिसी भनेको प्लेन सिमेन्ट कङ्क्रिट, सादा सिमेन्ट के, प्लेन सिमेन्ट कङ्क्रिट। कङ्क्रिट भनेको गिटी बालुवा, कङ्क्रिट भनेको गिटी बालुवा, गिटी भनेको एग्रिगेट, एग्रिगेट बालुवा भनेको स्यान्ड, सिमेन्ट स्यान्ड एग्रिगेट है। कङ्क्रिट भनेको गिटी बालुवा, प्लेन सिमेन्ट कङ्क्रिट है, प्लेन सिमेन्ट कङ्क्रिट। यो प्लेन सिमेन्ट कङ्क्रिटमा चाहिँ के हुँदैन, डन्डी हालेको हुँदैन, फलामे डन्डी हालेको हुँदैन। त्यो ढलान गर्दाखेरि देखिया होला नि, फलामे डन्डी हालेर घरको छतको ढलान गर्दैछ भने फलामे डन्डी हालेर डन्डीमा अनि त्यसपछि चाहिँ सिमेन्ट र कङ्क्रिट मिक्स गरेर अनि त्यहाँहरू चाहिँ प्लेसिङ गरेको होइन। त्यो भनेको चाहिँ आरसिसी हो। डन्डी राखिएको अवस्थाको भनेको चाहिँ आरसिसी हो। रेनफोर्स्ड गरेको सिमेन्ट कङ्क्रिटलाई रेनफोर्स्ड गरियो, रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट भयो त्यहाँनिर है, रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट आरसिसी भनेको चाहिँ। डन्डी नराखिएको अवस्थाको भनेको चाहिँ प्लेन सिमेन्ट कङ्क्रिट होइन। जस्तै ग्राउन्ड फ्लोरमा हामीले डिपिसी गरे भन्छ नि, ग्राउन्ड फ्लोरमा डिपिसी गर्ने भन्छ नि, अथवा काहीँ बाटो ढलान गर्दाखेरि डन्डी नहालिकन ढलान गरेको देखिन्छ होइन, त्यस्तो ठाउँमा डन्डी नभए पनि हुन्छ है। डन्डी चाहिने अवस्था भनेको कस्तो भन्दाखेरि सिमेन्टले कङ्क्रिटले लिने लोडको प्रकृति र डन्डीले लिने लोडको प्रकृति फरक छ है। जस्तै मैले एउटा घर बनाएँ, यहाँ पिल्लर भयो, यो पिल्लर छ है, यो घरमा यो पिल्लर चारवटा पिल्लर छ, यहाँ यसरी चारवटा पिल्लर छ। यो चारवटा पिल्लरमा लोड कस्तो आइरहेछ त, यो पिल्लरमा लोड भर्टिकल लोड आइरहेछ, माथिबाट तल लोड दिइरहेछ होइन। यहाँ हामी गएर उफ्र्यौँ भने यहाँ उफ्रेको लोड यो स्ल्याबले यहाँ फाल्छ र यहाँबाट भर्टिकल लोड तल आइरहेको हुन्छ। अब यो भर्टिकल लोड चाहिँ यो क्युब जुन छ, यो के अरे पिल्लर जुन छ नि, यो पिल्लरमा भएको कङ्क्रिटले लिन सक्छ है। कम्प्रेसिभ लोड भनौँ न, हामीले यहाँ थिच्यौँ नि, कम्प्रेस गऱ्यौँ नि, हो। अब त्यो कम्प्रेसिभ लोडको लागि चाहिँ कङ्क्रिट राम्रो छ, कङ्क्रिटले कम्प्रेसिभ लोड लिन सक्छ है, कङ्क्रिटले कम्प्रेसिभ लोड लिन सक्छ।
म के भने कङ्क्रिटले कम्प्रेसिभ लोड लिन्छ, उसले कम्प्रेसनमा कम्प्रेसिभ चाहिँ नेचरमा कङ्क्रिट राम्रो छ, तर उसलाई टेन्साइल लोड यदि हामीले दियौँ भने होइन, यही पिल्लरलाई हामीले यताबाट लोड माथि तन्काइदियौँ, तलबाट पनि तन्काइदियौँ भने उसले लोड लिन सक्दैन, ऊ क्र्याक हुन्छ, ऊ फुत्किन्छ है। बिजुलीको पोलमा, बिजुलीको पोल जुन ढलान गरेको पोल छ नि होइन, त्यो पोलमा माथिबाट जति थिचे पनि जति हिर्काए पनि त्यो बरु तल गर्दै जान्छ, त्यो भाँचिँदैन। तर हामीले त्यसलाई तन्काइदियौँ भने, दुईपट्टि समातेर तन्काइदियौँ भने त्यो ठ्याक्कै फुट्छ, क्र्याक हुन्छ है, क्र्याक हुन्छ। हो। अब के कुरा आयो? दुईवटा कुरा आयो। कम्प्रेसिभ फोर्समा कङ्क्रिटले राम्रो पर्फर्मेन्स दिन्छ है, कङ्क्रिटले कम्प्रेसिभ फोर्स रेजिस्ट गर्न सक्छ, तर टेन्साइल फोर्स रेजिस्ट गर्न सक्दैन, टेन्साइल फोर्सले रेजिस्ट गर्न सक्दैन। तर रेनफोर्स्ड कङ्क्रिटमा आरसिसी जुन ढलान छ नि, रड हाल्यौँ नि हामीले, हो त्यो रड जुन छ नि फलामे छड के, जगदम्बा स्टिल, लक्ष्मी स्टिल के हो होइन, हो त्यो फलामे डन्डीले चाहिँ के गर्छ त टेन्साइल स्ट्रेन्थ लिन्छ। टेन्साइल जोनमा चाहिँ टेन्साइल स्ट्रेन्थमा अथवा टेन्साइलको नेचरमा चाहिँ त्यो फलामे डन्डीले चाहिँ हाई स्ट्रेन्थ प्रोभाइड गर्न सक्छ। किन? हामीले फलामे डन्डीलाई तन्का जति तन्का हामी झुन्ने पनि केही फरक पर्दैन नि, उसले धानिरहन्छ नि होइन। हाम्रो चाहिँ घरमाथि छतमा कतै कतै त्यो चाहिँ फलामे डन्डीहरू भनौँ न त्यो झुन्डिने पिङहरू बनाइरहेको हुन्छ नि होइन, उसलाई जति तन्काए पनि के हुँदैन, उसको तन्किन सक्ने क्यापासिटीसम्म चाहिँ के हुन्छ त तन्केर उसले धानिरहन्छ होइन। अब हामीले उसलाई कुच्याउनु खोज्यो भने चाहिँ बाङ्गिन्छ, कुच्चिन्छ, कम्प्रेसिभ लोड उसले लिँदैन। थिच्न खोज्यो भने ऊ थिचिन्छ, तर तन्काउन खोज्यो भने ऊ बसिरहन्छ, उसले स्ट्रेन्थ उसको आफ्नो म्याक्सिमम् लिमिट जति छ, उसको चाहिँ कति लिमिटको भनेको छ त्यति लिमिटसम्म चाहिँ ऊ बसिरहन्छ, उसले धानिरहन्छ। अब हामीलाई यहाँनिर यो बिम छ नि, यो बिममा यहाँ यदि लोड यसरी लाग्यो भने हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनायौँ नि, यहाँनिर के हुन्छ, यो बिम चाहिँ यसरी बाङ्गिन्छ भनेको छ नि, यहाँ डिफ्लेक्सन हुन्छ भने स्ट्रेन्थ अफ मेटेरियल हामीले कुरा गऱ्यौँ नि होइन। अब त्यो मेटेरियलमा यसरी डिफ्लेक्सन हुँदाखेरि, यो बिम यसरी डिफ्लेक्सन हुँदाखेरि यसको माथिपट्टि चाहिँ यसरी है, मैले यहाँ बनाएँ यसरी, यो फ्लेक्चर फर्मुला त सरले सिकाउनु भयो होला, यसरी बाङ्गिन्छ नि बिम चाहिँ होइन। यसरी बाङ्गिँदाखेरि यता माथिपट्टि साइडमा चाहिँ यो कम्प्रेसनमा भयो, यहाँ चाहिँ थिचियो निचरियो, यी यसरी बाङ्गिँदाखेरि यो निचरियो, यहाँ थिचियो, तर यो तल्लोपट्टि साइड चाहिँ के भयो त तन्कियो। यो त यहाँबाट यसरी तन्कियो यता पुग्यो नि, पहिला त भर्टिकल थियो होला, सिधा थियो, यहाँ माथि थिचिएपछि के हुने भयो, यो यसरी यता गयो हो। अब यहाँ के आयो त टेन्साइल फोर्स चाहिँ तलपट्टि साइडमा आयो, कम्प्रेसिभ फोर्स चाहिँ माथिपट्टि साइडमा आयो। अब यस्तो खालको कम्पोजिट मेटेरियल भयो यहाँनिर। यसमा पिसिसी मात्रै गऱ्यो भने कम्प्रेसिभ लोड मात्रै लिन्छ, टेन्साइल लिँदैन, भत्किन्छ। पिसिसीले मात्रै भएन, टेन्साइल फोर्स पनि छ, टेन्साइल लोड पनि आएको छ हो। अब टेन्साइल लोड आउने ठाउँमा चाहिँ हामीले के गर्छौँ त फलामे डन्डी, जसले टेन्साइल स्ट्रेन्थ गेन गर्न सक्छ, टेन्साइल लोडलाई पनि उसले रेजिस्ट गर्न सक्छ, जसले सक्छ त्यसलाई पनि त्यहाँ राखौँ र हामीले के गरौँ त मिक्स गरौँ अथवा कम्पोजिट बनाऊँ है। कङ्क्रिट र रडलाई कम्पोजिट बनाएको, दुइटैलाई एकै ठाउँमा हालेको, त्यो गरेपछि के हुन्छ टेन्साइल लोड पनि लिन सक्ने भयो र कम्प्रेसिभ लोड पनि लिन सक्ने भयो। त्यसलाई के भनिन्छ आरसिसी भनिन्छ। कङ्क्रिटलाई रेनफोर्स्ड गरियो, कङ्क्रिटलाई टेन्साइल लोड पनि लिन सक्ने बनाइयो, के हालेर, रड हालेर, रेनफोर्समेन्ट हालेर, त्यसलाई के भनिन्छ रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट भनिन्छ है। रड हालेपछि टेन्साइल लोड पनि लिन्छ, रड यदि हालिएको थिएन भने उसले कम्प्रेसिभ मात्रै लिने हो, उसले टेन्साइल लोड लिँदैन है। यो कुरा भयो आरसिसी र पिसिसीको कुरा मैले भने। अब कहाँ कहाँ के के हाल्नु पर्छ त्यही अनुसार हाल्ने कुरा भयो, यसले युज गर्न सकिन्छ। ल यसमा केही छ सोध्नुपर्ने?
छैन सर।
ल, अब यो त थाहा छँदैछ कहाँ कहाँ युज गरिन्छ भन्ने खालको कुराहरू मैले देखाएँ। यस्तो ढलको पाइप बनाउनुदेखि लिएर गएर यसरी सेफ्टी ट्याङ्कै यो भनौँ न रिङहरू हाल्ने, इनारका रिङहरू हाल्नेदेखि लिएर गएर ठुल्ठुलो हाइराइज बिल्डिङ, हाइड्रो पावर के के बनाउनु पर्छ, कङ्क्रिटिङ गर्ने स्ट्रक्चरहरू जे पनि बनाउन सकिन्छ। अब मैले योभन्दा पहिला चाहिँ इन्ग्रेडियन्ट अफ सिमेन्टभन्दा पहिला म एउटा म्यानुफ्याक्चरिङको फोटो देखाउँछु। मलाई एकदम थकेला, म यति देखाएर सकाउँछु आज। ल, अब सिमेन्ट म्यानुफ्याक्चर कसरी हुन्छ त भन्ने कुरा जाउँ। सिमेन्टको बारेमा थोरै इन्ट्रोडक्सन गरिसकेपछि सिमेन्ट कसरी बन्छ, हामी इन्डस्ट्रीमा सिमेन्ट कसरी बनाउँछौँ है। सिमेन्ट बनाउने स्टेप भनेको यो छ है। दुईटा प्रोसेस छन्, एउटा वेट प्रोसेस र एउटा ड्राई प्रोसेस। वेट प्रोसेस भनेको पानी हालेको प्रोसेस, पानी हालेर गर्ने। ड्राई प्रोसेस भनेको पानी नहालिकन गर्ने। कति बेला हाल्ने कति बेला नहाल्ने म देखाउँछु अहिले है। हाम्रो स्टेप के हो त, सिमेन्ट म्यानुफ्याक्चर गर्ने स्टेप के हो त भन्दाखेरि पहिलो स्टेप लेख। पहिलो स्टेप र मेटेरियललाई कलेक्सन गर्ने, र मेटेरियललाई कलेक्सन गर्ने, जम्मा गर्ने, खोज्ने। र मेटेरियल भनेको के? लाइम, स्यान्ड, क्ले, के के हो हैन? सिमेन्ट केबाट बन्छ? चुन ढुङ्गाबाट बन्छ। हामीले टिभीमा विज्ञापन देखेका छौँ, चुन ढुङ्गाबाट बन्छ, बनेपछि चट्टान स्वरूप लिन्छ, कुनै के सिमेन्ट भनेर आइरहन्छ होइन होइन हो। र मेटेरियल चाहिँ कलेक्सन गर्ने, केबाट सिमेन्ट बनाउने? चुन ढुङ्गा होला, सिलिका होला, एलुमिना होला, म्याग्नेसियम अक्साइड होला, आइरन अक्साइड होला, सबै खोज्ने, कलेक्सन गर्ने। गरिसकेपछि चुन ढुङ्गा त ठुल्ठुला ढुङ्गा ढुङ्गा होला नि, ढुङ्गा ठुलै ढुङ्गा भयो नि, त्यो ढुङ्गालाई के गर्ने? पिन्ने, ग्राइन्डिङ गर्ने, मसिनो धुलो बनाउने होइन। ढुङ्गालाई पनि धुलो बनाउने, माटोलाई पनि धुलो बनाउने, बालुवालाई पनि धुलो बनाउने, के के हो, के के चाहिन्छ सबैलाई के गरौँ? धुलो बनाऊ, ग्राइन्डिङ गर्ने। र ग्राइन्डिङ गरेपछि हामीले के गरौँ? मिक्स गरौँ। अब मिक्सिङ गर्ने बेलामा पानी हालेर मिक्स गरिएको छ भने वेट प्रोसेस, पानी हालेर मिक्स गरिएको छ भने वेट प्रोसेस, पानी नहालिकन ड्राई मिक्स गरिएको छ भने ड्राई प्रोसेस है। पानी हालेर मिक्स गरिएको छ वेट प्रोसेस, पानी हालिएको छैन ड्राई प्रोसेस मिक्सिङमा। र अब मिक्स गरिसकेपछि चाहे ड्राईलाई होस् चाहे वेटलाई होस्, दुइटैलाई के गर्छौँ त? तताउँछौँ, बर्न गर्छौँ है, बर्न गर्छौँ। 1400 डिग्री सेल्सियससम्म हामीले के गर्छौँ? तताउँछौँ। भेरी हाई हिटमा हामीले के गर्छौँ? तताउँछौँ है। तताउने र त्यसलाई रोटरी क्लिनमा चाहिँ राखेको हुन्छ, मैले फोटो देखाउँछु होइन। बेसरी तताउँछौँ, घुमाउँदै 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 तताउँछौँ। त्यो तताइसकेपछि मजाले पाक्छ, कालो बन्छ होइन। अब त्यो डल्ला बन्ला, फेरि अहिलेको धुलो त त्यो तातिसकेपछि डल्ला बन्ला नि होइन। हो, त्यो तताएपछि निस्केको जुन त्यो बर्निङ गरिसकेपछि निस्केको बाई प्रडक्ट जुन छ त्यसबाट त्यसलाई चाहिँ हामीले के भन्छौँ त? क्लिङ्कर भन्छौँ। त्यो बाई प्रडक्ट जुन छ तताएपछि रोटरी क्लिनबाट त्यो बर्निङ गरेपछि निस्केको प्रडक्ट जुन छ त्यसलाई के भन्छौँ त? क्लिङ्कर भन्छौँ। अब त्यो क्लिङ्कर जुन त्यो कालो डढेको जुन त्यो छ त्यसलाई हामी फेरि के गर्छौँ त? फेरि मसिनो धुलो बनाउँछौँ, ग्राइन्डिङ गर्छौँ, फेरि मसिनो धुलो बनाउँछौँ होइन। त्यो क्लिङ्कर जुन छ त्यो क्लिङ्करलाई फेरि के गर्छौँ? मसिनो धुलो बनाउँछौँ र त्यो धुलो बनिसकेपछि के गर्छौँ? त्यसलाई बोरामा प्याक गर्छौँ र अनि बजारमा पठाइदिन्छौँ है। त्यही प्रोसेस यहाँनिर चाहिँ यो डायग्रामकोमा देखाउन खोजिएको छ है। कलेक्सन, र मेटेरियल कलेक्सन गऱ्यौँ हामीले यहाँनिर, खोज्यौँ कहाँ कहाँ छ लाइमस्टोन चुनढुङ्गा खानीबाट खोज्यौँ, यहाँ डम्प के अरे यो उसमा हाल्यो, टिप्परमा हाल्यो होइन, ट्रकमा हाल्यो। यहाँबाट के गरियो? अब लाइमस्टोन कस्तो छ? ठुल्ठुला ढुङ्गाहरू छन्, यसलाई के गर्यो? क्रसरमा राखेर हामीले धुलो बनाइयो, दुइटै क्रसर होइन, प्राइमरी र सेकेन्डरी भनौँ होइन। अलिकति ठुलो, यो ठुलोलाई अलिक सानो बनायो, यो अलि सानोलाई अझै मसिनो बनायो, फाइन बनायो होइन। यो बनाइयो, क्रसरमा राखियो, ग्राइन्डिङ गरियो, धुलो बनाइयो।
यो बनाएको धुलोलाई हामीले के गर्यौँ, अब यहाँ मिक्स गऱ्यौँ, स्यान्ड पनि हाल्ने होला, क्ले हाल्ने होला, के के हाल्ने हो, मिक्स गऱ्यौँ, यहाँनिर मिक्सिङ गऱ्यौँ। कति कति मात्रामा हाल्ने हो, लाइम कति हाल्ने हो, लाइम 60% हाल्ने होला, क्ले 5% हाल्ने होला, स्यान्ड 5% हाल्ने होला, के हाल्ने हो, 32% हाल्ने होला, कति हाल्ने हो होइन। विभिन्न मेटेरियलहरू चाहिँ कति कति प्रतिशत हाल्ने हो, यहाँ मिक्स गर्ने, मिक्सिङ गर्ने है, मिक्सिङ गर्ने, यो पार्ट मिक्सिङ गर्ने। यो पार्टमा यदि हामीले पानी हालेर मिक्सिङ गऱ्यौँ, पानी हालेर मिक्सिङ गऱ्यौँ वेट प्रोसेस, पानी नहालिकन ड्राई गरेर मिक्सिङ गऱ्यौँ ड्राई प्रोसेस है। अब आफ्नो टेक्नोलोजी आफ्नो देशमा फरक फरक टेक्नोलोजीमा फरक फरक तरिकाले फरक फरक मिसिनहरू राखेर उत्पादन हुने भए त्यसको आधारमा ड्राई प्रोसेस वेट प्रोसेसबाट गर्दाखेरि कुन कुन मेसिन चाहिन्छ, वेट प्रोसेसबाट गर्दाखेरि के के मेसिन चाहिन्छ भन्ने खालको कुराहरू फरक भयो। तर टेक्नोलोजीको हिसाबमा हेर्ने भने ड्राई र वेट गरेर दुई तरिकाले गर्न सकिन्छ है। पानी हालियो वेट भयो, पानी हालिएन ड्राई भयो, सुक्खा भयो, मिक्सिङ गरियो। अब यो मिक्सिङ गरिसकेपछि यताबाट आएको धुलो मेटेरियल जुन छ त्यसलाई हामीले मिक्स गरिसकेपछि हामीले के गर्छौँ, अनि अझै ग्राइन्डिङ गर्न पर्छ भने ग्राइन्डिङ गर्छौँ, मिक्स गर्छौँ अझै होइन। र यसलाई के गर्छौँ हामीले, के गर्छौँ त प्रि हिटरमा डाल्छौँ। प्रि हिटरमा हालेपछि, प्रि हिटरमा भनेको अब तताउनको लागि यो क्लिन भनेको चाहिँ यहाँ तताउने भयो, यहाँ आगो बलिरहेको छ, यो तताउनुभन्दा अगाडि बिस्तारै तताउँछौँ कि एकैचोटि यहाँनिर लैजाँदाखेरि चाहिँ राम्रो प्रडक्ट ननिस्किन सक्छ, तर बिस्तारै तताउँदै यसको टेम्परेचर जाँदा यसको टेम्परेचर हाई, यसको भन्दा यसको हाई, अनि यहाँबाट बिस्तारै हाई हुँदै अनि यहाँ चाहिँ 1400 डिग्री, 1500 डिग्री, 1600 डिग्री कति चाहिने हो होइन, त्यति डिग्री सेल्सियस यहाँ पुऱ्याएर अनि यसलाई रोटरी यो घुम्छ, यो चाहिँ यसरी घुमाउँदै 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 अनि यो चाहिँ के गर्छौँ त यहाँ तताउँछौँ। यहाँ पोल्छ है, नछौँ है त्यहाँ है। यहाँनिर चाहिँ अब के हुन्छ त रोटरी क्लिन भयो, यो यसलाई रोटरी क्लिन भन्छ, रोटरी घुम्दै तात्दै होइन। अब यहाँ चाहिँ मजाले तताएपछि के हुन्छ, क्लिङ्कर निस्किने भयो। कुरा गरियो नि, यो तातेर निस्किएको प्रडक्ट भनेको के हो, क्लिङ्कर हो। अब यो डल्ला डल्ला निस्किन्छ, यहाँ फाइन चाहिँ, यहाँ फाइन पार्टिकलहरू छ, यहाँ तातेपछि डल्ला भयो। अब यो डल्लालाई हामीले के गर्छौँ त चिस्याउँछौँ, यहाँनिर कुलरमा राख्छौँ, चिसो बनाउँछौँ, पानी हाल्ने हो कि होइन, यहाँ चिसो बनाउँछौँ। अब यो चिसो बनाइसकेपछि यसलाई के गर्छौँ त, यदि यहाँबाट अझै पनि केही तताउन बाँकी छ, अझै राम्रो निस्किएन भने बाँकी भएको नराम्रो प्रडक्टहरूलाई हामीले के गर्छौँ, फेरि प्रिहिटरबाट यता क्लिनमा ल्याइदिन्छौँ, यहाँबाट फेरि यताबाट यता आउँछ होइन। यहाँबाट अझै राम्रो निस्किएको छ भने अब यहाँबाट हामीले के गर्छौँ त, यहाँबाट निस्केको डल्लालाई पनि फेरि के गर्छौँ, ग्राइन्डिङ गर्छौँ, ग्राइन्डिङ गर्छौँ। जिप्सम हाल्नुपर्ने छ भने हाल्छौँ। जिप्सम हाल्ने भनेको चाहिँ टाइम, त्यो सेटिङ टाइम हुन्छ नि, सेटिङ टाइम जस्तै सिमेन्टको सेटिङ टाइम होला, हामीले पनि कुरा गऱ्यौँ 30 मिनट होला होइन। अहिले हामीले मिक्स गरेका छौँ भने आधी घन्टापछि हामीले काम गर्न नसक्ने हुन्छ, त्यो साह्रो भइसक्यो, जमिसक्छ होइन। हो, त्यो सेटिङ टाइमलाई हामीले चेन्ज गराउनको लागि सेटिङ टाइमलाई हामीले 1 घन्टा 2 घन्टा कति राख्ने हो त्यो पुर्याउनको लागि अथवा त्यो गर्नको लागि सेटिङ टाइमलाई हामीले चेन्ज गर्नको लागि अथवा हामीले 5 मिनटमै सेट गराउनु पर्ने छ कि होइन, त्यो गराउनको लागि हामीले जिप्सम एड गर्छौँ। जिप्सम हामीले यहाँ एड गर्छौँ, यसलाई अझै मसिनो बनाउँछौँ र अनि यहाँबाट बोरामा राखेर, बोरामा यहाँ प्याक हुन्छ र अनि यो गाडीमा राखेर हामीले के गर्छौँ त बजारमा पुर्याइदिन्छौँ। ए यसमा केही छ सोध्नुपर्ने? अब जाँचमा आयो भने जाँचमा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्ट भनेर धेरैचोटि आइरहेछ है, 4 नम्बर 6 नम्बरमा धेरैचोटि आइरहेछ। अब यो फोटो बनाउने कुरो त भएन, यसरी फोटो बनाउने कुरो त भएन। हो, जाँचको लागि हेर्ने हो भने यो फ्लो डायग्राम बनाइदिनु है। ड्राई प्रोसेस र वेट प्रोसेस दुईटा हुन्छ। ड्राई प्रोसेस र वेट प्रोसेसमा हेर यहाँ एउटा वाटर मात्रै थपेको छ, अन्त कहीँ केही चेन्ज छैन होइन। यहाँ अब स्लरी भनेर लेखिएको छ यहाँनिर, यहाँ चाहिँ स्लरी भनेर लेखेको हुँदैन, पानी हाले पो स्लरी हुन्छ नि, पानी हाल्दा स्लरी हुँदैन होइन। अरू प्रोसेस सेम हो। यहाँ कलेक्सन अफ के भयो त raw material, calcareous material, limestone र क्ले, एग्रेलेसियस मेटेरियल, दुईटा मेटेरियल खोजियो, यसलाई चाहिँ क्रसिङ गरियो, मसिनो धुलो बनाइयो, ग्राइन्डिङ गरियो, त्यसलाई स्टोरेज एक ठाउँ राखिएला, यो नलेखे पनि भयो केही फरक परेन होइन। यसलाई मिक्सिङ गरियो, मिक्स गरियो, मिक्स गरेपछि के गर्यो, रोटरी क्लिनमा हालियो, रोटरी क्लिनमा हालियो, क्लिङ्कर निस्क्यो यी, अनि क्लिङ्कर निस्केपछि क्लिङ्करलाई पनि अब के गर्यो, धुलो बनाइयो, जिप्सम एड गर्छ भने एड गरियो, नभए यसलाई के गर्यो, प्याक गरियो, बजारमा पठाइयो। त्यही कुरा हो यता पनि रोटरी क्लिनमा हाल्यो, क्लिक गर्ने निस्क्यो, क्लिक गर्न जिप्सन आयो, प्याकिङ गर्यो, पठाइयो। यहाँ बिचमा पानी हालेको छ भने यहाँ स्लरी निस्क्यो, अर्को केही छँदै छैन, सक्यो।
सर अनि त्यो ग्राइन्डिङ किन काटेको यता ड्राई प्रोसेसमा?
त्यो यहाँ यो बनाउँदाखेरि यो काटिएको होला, यो काटे होइन, यो यहाँ यसै लेख, यो यस्तै लेख, यहाँ ग्राइन्डिङ हुन्छ यो। अथवा यहाँ कलेक्सन गरेर एक ठाउँ राखेर यहाँ ग्राइन्डिङ मिक्सिङ के अरे मिक्सिङ यहाँ सुरुमै नलेख, यही ठिक छ ल। यहाँ लेखेर क्रसिङ भयो, ग्राइन्डिङ भयो, अनि स्टोरेज गरे पनि भयो, नभए मिक्सिङ भन अनि भइहाल्छ। ल घाँटी दुख्यो, लगातार दुई पिरियड चाहिँ गाह्रो हुन्छ। फेरि छ अर्को फोर्थ इयरलाई। आज तिमीहरूलाई खालि किन छोडिदिनु, अलिकति मैले जानेको कुरो भनिदिउँ न भनेर चाहिँ लिइहालेँ। ल अरू केही छ? ल भन त।
केही छैन सर, आज पुग्छ।
यो पिडिएफ हालिदिनु ल सर।
यो त किताबमा छ होला नि, किताब छँदैछ तिमीहरूसँग।
यो बुकै हो सर यो?
हो, यो फोटो बुक हो, यो गुगलमा छँदैछ, अरू त यो लेख्न त गेल्दैन, चाहिएमा हाल्दैन, केही छैन।
हालिदिनु न, यही राम्रो छ नि।
ल आज यति गरौँ है त, थोकला।
सर हाम्रो रेगुलर क्लास चाहिँ कहिलेसम्म होला?
साउन महिनाभरि जान्छ होला कि।
क्लास नै कि कलेज आएर प्र्याक्टिकलहरू?